नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र पञ्चम स्कन्ध अध्याय 16 यसरी प्रस्तुत हुँदैछ। त्यस्तै उत्तम मत्स्य मूर्ति भगवान छन् रम्यकैमा पनि, गर्छन् पूजन श्राद्ध देव मनुले नित्यै खुसी हौ भनी। बस्छन् वर्ष ठुलो हिरण्यमयमा श्री कुम्भरूपी हरि, गर्छन् पूजन अर्थमा पितृ सधैँ अत्यन्त श्रद्धा गरी। साक्षात् मूर्ति बराह उत्तर कुरु मा छन् बसेका अनि, गर्छन् पूजन भूमि नै प्रणयले हुन् स्वामी मेरा भनी। त्यस्तै उत्तम वर्ष किम पुरुषमा श्रीराम बस्छन् सदा, भछन्ती हनुमान अनेक विधिले पूजा गरी सर्वदा। छन् यो भारतवर्षमा नरकथा श्रीदेव नारायण, गर्छन् नारद नित्य पूजन यहाँ आनन्द पारी मन। राजन भारतमा पहाड गतिला ठुला नदी छन् जति, गर्छु वर्णन केही यहाँ म तिनको जो पुण्य दिन्छन् अति। त्यो मैनाक त्रिकूट कूटक तथा श्रीशैल गोवर्धन, ठुला मङ्गल प्राप्त बिन्दे मयमे प्रख्यात व्यङ्केटना। ठुला मङ्गल प्रस्थ बिन्दे मलये प्रख्यात व्यङ्केटन। श्री संव्याधि महेन्द्र कुल्ल ऋषभम द्रोणादिरिचैहरू, धेरै पर्वत पुण्यदायक ठुला छन्ति असङ्ख्यै अरू। त्यस्तै उत्तम छन् नदीहरू यहाँ कल्याण गर्ने अति, कावेरी र पयस्विनीका र सुरसा गोदावरी गोमती। पापी भीमरथी र सिन्धु सरयू रेवा र चर्मण्वती, कोशी दिव्य सरस्वती र यमुना विश्वास देव स्मृति। कोशी दिव्य सरस्वती र यमुना विश्व र वेद स्मृति। छन् यी धेर नदी पवित्र सबमा भागीरथी छन् अति, जसको दर्शन स्नान पानहरूले सुध्रिन्छ चाँडै मती। जन्मी भारतवर्षमा जनहरू सधर्म जो गर्दछन्, तोडी बन्धन जन्म मृत्यु भएको आनन्दमा पर्दछन्। जम्बू दीपकाएर वर्णन गरे नौखण्डको नै पनि, मान्छन् भारतवर्षलाई सबले हो कर्मभूमि भनी। जस्तो कर्म यहाँ गरिन्छ जनले भोगिन्छ त्यस्तै फल, जान्छन् स्वर्ग सुकर्मले नरकमा गिर्छन् कुकर्मी तल। गर्छन् एके ठुला ठुलो तप यहाँ त्यागी महात्मा जन, आत्मालाई चिनेर सत्य सुखले आनन्द पार्छन् मन। चाहन्छन् भरिसके जन्मिन यहाँ ती देव्य देवता पनि, श्रद्धा भक्ति सुकर्म धर्म तपले नै त हौला भनी। गर्छन् केवल मोज दीपहरू ती लक्षादि जनमै महा। सातै खण्ड र सात पर्वत नदी छन् सात सातै वहाँ। सातौँ पुष्कर नाम दीप दुईमा त्यो बाँडिएको छ र सीमा पर्वत बीचमा छ उसको एउटै बडो सुन्दर। खाए पुष्करमा छ शुद्ध जलको गहिरो महासागर, त्यही हो आखिरको समुद्र र त्यो टाढा बिझटै पर। भन्छन् टोटल त्यो प्रणाम सबको जान्ने महात्मा मुनि हो 50 करोड योजन सबै भूमण्डलैको भनी। हो 50 करोड योजन सबै भूमण्डलैको भनी, भूमण्डलैको भनी। क्रमशः।